नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौं आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। जनसंवाद कार्यक्रम अन्तर्गत नयाँ शक्ति पार्टीका केन्द्रीय संयोजक डाक्टर भट्टराई नुवाकोटमा सेवा र सुविधा नहुँदा मध्यपहाडी भूभागमा जनसंख्या घट्दो अवस्थामा रहेको पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। मौसम परिवर्तनले हिमाली भेगका किसानहरूमा खुसी, बालबालिका र वृद्ध वृद्धामा चिसोको असर बढ्दो। र पासाङलामो राजमार्गमा गुड्ने सवारी चालकको निशुल्क आँखा परीक्षण।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। सर्वसाधारण स्थानीय माझ प्रत्यक्ष भेटघाट र जनसंवादमा रहेका नयाँ शक्ति पार्टी नेपालका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नुवाकोट आइपुगेका छन्। असल राजनीति र समावेशी विकासका लागि जनसंवाद नामक कार्यक्रमसहित संगठन विस्तारका लागि प्रत्यक्ष भेटघाट र जनसंवाद यात्रामा रहेका नयाँ शक्ति पार्टी नेपालका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री भट्टराई यात्राको क्रममा नुवाकोट सदरमुकाम बिन्दुर आइपुगेको हो। आफ्ना सहयोगी तथा केन्द्रीय सदस्यका साथमा सदरमुकाममा रहेका भट्टराईले निर्वाचित स्थानीय जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका कार्यकर्ता तथा सामाजिक व्यक्तित्व, बुद्धिजीवी र व्यापारी लगायत सर्वसाधारणसँग भेटघाट र अन्तर्क्रियामा सहभागी भएका थिए। कार्यक्रममा उनले मुलुकले राजनीतिक कार्यभार सम्पन्न गरेको भन्दै समावेशी विकास र आर्थिक समृद्धि अबको मुख्य कार्यभार भएको बताउँदै यात्राको दौरान पाएको अनुभव समेत सुनाएका थिए।
अब त मुख्य रूपमा मुख्य मुख्य शक्ति केन्द्रहरू बढी 3, 4, 5वटा जुन शक्ति केन्द्र अहिले बनिरहेका छन्, त्यसमध्ये मुख्य रूपमा अमेरिका, त्यसपछि चीन र उनीहरूको बीचको जुन प्रतिस्पर्धा अगाडि बढ्दो छ त्यो कुनै वैचारिक आधारमा नभएर त्यो उनीहरूको आफ्नो प्रभुत्व विस्तार गर्ने आधारमा नै भइरहेको छ। यस्तो अवस्थामा हामी जस्तो एउटा सानो देशले कुनै पनि किताबपट्टि नलागिकन आफ्नो एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न चरित्र प्रदर्शन गर्दै हामीले पूर्ण रूपले चाहिँ एउटा असंलग्न नीति नै हामीले अवलम्बन गर्नुपर्छ।
कार्यक्रममा सहभागीहरूले दलीय राजनीतिमा नेतृत्वमा देखिने उतार चढाव स्वाभाविक प्रक्रिया रहेको बताउँदै समकालीन नेताहरूमा वैचारिक हिसाबले क्षमता र भिजन भएका नेताको रूपमा पाइएको बताए। जनसंवाद कार्यक्रम अन्तर्गत नुवाकोट आइपुगेका नेता भट्टराईले पछिल्लो समय मध्य पहाडी भूभागमा बसोबास गर्ने जनसंख्या घट्दो अवस्थामा रहेको बताएका छन्। नागरिकहरूको चाहना र आवश्यकतालाई राज्यले परिपूर्ति गर्न नसक्दा सहर उन्मुख क्षेत्रमा बसाइसराई हुन थालेको बताए।
यहाँ आउँदा पूर्वी नेपालमा चाहिँ बढी समस्या हामीले के देख्यौँ भने जो पश्चिमी नेपालको पनि झन् जटिलता छ पक्कै नै, पूर्वी नेपाल बढी विकसित हो र हाम्रा गाउँठाउँका बस्तीहरू उजाड हुँदै गइरहेका छन्, हाम्रा खेतीयोग्य जमिन बाँझो हुँदैछ, पहाडहरू युवाहरू विहीन हुँदैछन् र प्रकृतिको विनाश भएर पूर्वी पहाडका त खास गरी यो महाभारतको जुन रेन्ज छ त्यसको आसपास चाहिँ पानीका मुहानहरू सुकेर सुक्खाग्रस्त भएर मानिसहरूको बसाइँ सराई चाहिँ एकदम तीव्र गतिमा चाहिँ दक्षिणतर्फ र बाह्य देशतिर चाहिँ गएको चाहिँ हामीले चाहिँ पायौँ।
कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले मुलुकमा कानूनी समस्या भएको बताएका छन्। मुलुक पुनर्संरचनामा गइसकेपछि तिनै तह कानूनी समस्याबाट गुज्रिरहेको बताए। स्थानीय तह, प्रदेश र संघ तिनै तहमा कानूनी अडचन एक आपसमा जोडिएकाले समस्या भएको बताए।
यसको जुन एउटा उद्देश्य, यसको कार्य अनुगमन, समन्वय र सहजीकरण गर्ने भनिएको छ। अनुगमनको दायराहरू के के हुन्, समन्वयको भूमिकाहरू के के हुन् र सहजीकरण कहाँ कहाँ गर्ने, अनुगमन गर्दा नियमन त्यसमा हुन्छ कि हुँदैन र यसलाई स्रोत र साधन सम्पन्न बनाएर तिनै तहको सरकारको बीचमा एउटा लिङ्केजको रूपमा काम गराउनको लागि, डेभलप गराउनको लागि जिल्ला समन्वय समितिलाई बलियो बनाउनुपर्छ र जिल्ला समन्वय समिति सरकार बन्नुपर्छ भनेको होइन, तर पनि यो एउटा चेक एन्ड ब्यालेन्समा राख्ने एउटा निकाय बनाउनको लागि अहिले जहाँ जहाँ पनि अलिकति केही अनियमितताहरू सुरु भएका छन्।
परिवर्तन र मुलुकको नयाँ संविधान 2072 जारी पश्चात तत्कालीन एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी नेतृत्वसँग असहमति राख्दै भट्टराई वैकल्पिक राजनीतिक शक्ति निर्माणमा डटिरहेका छन्। यसै क्रममा रहेका भट्टराई अहिले मध्य पहाडी लोकमार्गलाई आधार बनाई असल राजनीति र समावेशी विकासका लागि जनसंवाद नामक कार्यक्रम सञ्चालन गरी पाँचथरको चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मको यात्रामा निस्केका हुन्। नयाँ शक्ति पार्टीले पहिलो पटक यही माघ 15 गतेदेखि फागुन 15 गतेसम्म एक महिने मध्य पहाडी पुष्पलाल लोकमार्ग पूर्वी नेपाल पाँचथरको चिवा भन्ज्याङदेखि पश्चिम बैतडीको झुलाघाटसम्मको पैदल यात्रा कार्यक्रम तय गरेको हो। असल राजनीतिका लागि जनसंवाद, समावेशी विकासका लागि जनसंवाद, गणतान्त्रिक लोकतन्त्रको महत्वमा जनसंवाद, समुन्नत समाज निर्माणको लागि जनसंवाद, सबै राजनीतिक दलभित्रको फोहोर सफाई बारे जनसंवाद नाम दिएको यस अभियान करिब एक महिना सञ्चालन हुने बताइएको छ। 1776 किलोमिटर यात्रामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई स्वयंले यात्रा गर्दैछन्। वैकल्पिक राजनैतिक शक्ति निर्माणका सूत्रधार भट्टराई जनसंवाद यात्रा 2075 अन्तर्गत शनिबार र आइतबार नुवाकोटको विभिन्न स्थानमा हुने कार्यक्रममा सहभागी हुँदैछन्। नयाँ शक्ति पार्टी नुवाकोटले जनाए अनुसार डाक्टर भट्टराईले आइतबार म्यागङ गाउँपालिकाको सामरीमा हुने कार्यक्रममा सहभागिता जनाउनेछन्। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय उपमहामन्त्री हरि न्यौपानेले मानवताको क्षेत्रमा काम गर्दै आएको संस्थाप्रति नकारात्मक टिप्पणी भएको बताए। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटको 30औं जिल्ला सभालाई सम्बोधन गर्दै विश्वव्यापी रूपमा काम गर्दै आएको संस्थाले सामान्य संघ संस्थासँग दाँजेर कानूनी अड्चन थापेको उल्लेख गरे। सीमित व्यक्तिहरूको चलखेलले रेडक्रस जस्तो पवित्र संस्था कुनै पनि हालतमा नडगमगाउने उनले बताएका छन्। नेपालमा भूकम्पपछि सबैभन्दा बढी सहयोग जुटाउने संस्था रेडक्रस भएको र त्यसको सफल कार्यान्वयनमा रेडक्रस रहेको उल्लेख गरे।
परेको बेलामा हामीले सहयोग लिने कुराहरू पनि यहाँ झर्छ। त्यसैले जति यी जिल्लाहरूको विकास भयो त्यति नै राष्ट्रिय महत्त्व राख्दछ भन्ने मलाई लाग्दछ। अब रेडक्रसको बारेमा धेरै कुराहरू भन्नुभन्दा पनि म यो ठाउँ जहाँ आज आइयो, म आउने बित्तिकै अत्यन्त प्रभावित भएँ। यहाँ चाहिँ वृद्धाश्रमको रूपमा वृद्ध आमा बुवाहरूलाई जसले आफ्नो जीवनको वयस, आफ्नो शक्ति र क्षमतालाई परिवारलाई अर्पण गर्नुभयो, समाजलाई अर्पण गर्नुभयो, तर अन्तिम अवस्थामा उहाँहरू परिवारबाट समाजबाट परित्यक्त हुनुभयो। त्यस्ता मानवहरूलाई, त्यस्ता आमा बुवाहरूलाई ल्याएर संरक्षण दिनुभएको छ।
कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले विपदको समयमा सबैभन्दा पहिला नाम आउने संस्था रेडक्रस रहेको बताएका छन्। साना या ठूलो दुवै विपदको समयमा मलमपट्टि गर्ने पहिलो संस्थाको रूपमा रेडक्रस रहेको बताए।
जीविकोपार्जन तथा सरसफाइको क्षेत्र लगायतका अन्य क्षेत्रहरूमा यसले गर्दै आएको जुन एउटा भूमिका छ, यो अत्यन्त सराहनीय छ। र अहिले पछिल्लो समयमा नेपाल रेडक्रस सोसाइटी देशैभरि हो या नुवाकोटमा पनि यसलाई अलिकति पूर्वाधार र यसलाई आर्थिक स्रोत र साधनको कमी हुँदै गएको मैले महसुस गरेको छु। यसमा हामी सबै चिन्तित हुनुपर्ने अवस्था आएको छ, किनभने अहिले रेड क्रसले जुन इमिडिएट रेस्क्यु गर्नुपर्ने या इमिडिएट सर्भिस प्रोभाइड गर्नुपर्ने जुन स्रोत र साधन नेपाल रेड क्रस सोसाइटीमा हुनुपर्थ्यो।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले विपदको समयमा रेडक्रसले निभाएको भूमिका अविस्मरणीय रहेको उल्लेख गरे। नेपालको जुनसुकै भूभागमा छरिएर रहेको रेडक्रसले विपदमा मात्रै नभई विपदसँगको प्रतिकार्यको लागि समेत जनशक्ति तयार बनाएको उल्लेख गरे।
हाम्रा कार्यहरू केही शाखा शाखामा पनि गर्छौँ हामीले दुवैतर्फ, र सहयोगी भावनाका रूपमा नजिक रहेको संस्थाको रूपमा रहेका छन् रेडक्रस र जिल्ला प्रशासन कार्यालय। रेडक्रसको संस्थाले गर्ने काम अझ राम्रो होस् र यो जिल्ला सभाको कार्यक्रम जुन छ त्यसलाई सफलतापूर्वक सम्पन्न गर्ने र रेडक्रसले राखेको उद्देश्यमा सक्दो कार्यक्रम गर्नुहुन अनुरोध छ। साथै।
कार्यक्रममा सहभागी भएकाहरूले रेडक्रस जस्तो पवित्र संस्थालाई कुनै क्लबसँग दाजेर हेर्न नहुने बताएका छन्। अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त रहेको संस्था रेडक्रसलाई सामान्य संघ संस्थासँग दाँच्दा रेडक्रसको अपमान हुने उल्लेख गरेका थिए।
नुवाकोट र रसुवामा वर्षासँगै भएको हिमपातले जनजीवन कष्टकर भएको छ। हिमपातसँगै बढेको चिसोले त्यहाँको जनजीवन प्रभावित भएको हो। नुवाकोटको ककनी, सामरी, फाल्चे, फिकुरी, काउली, घ्याङफेदी, उर्लेनी, चिम्टेश्वर, शिवपुरी, थप्रेक तथा रसुवाको लाङटाङ, गतलाङ तथा गोसाइकुण्ड क्षेत्रमा वर्षासँगै हिमपात भएको हो। हिमपातले नुवाकोट र रसुवामा खुसी र कष्ट एकैसाथ छाएको छ। हिमपातले किसान निकै खुसी भएका छन् भने उच्च क्षेत्रमा हिउँ परेपछि स्थानीय कष्टकर महसुस गरिरहेका छन्। हिउँ खेल्न आसपासका नागरिकहरू माथिल्लो क्षेत्रमा पुगेका छन्। यस्तै रसुवाको लाङटाङ, गोसाइकुण्ड, गतलाङ, थुमन, सान्जेन, गणेश हिमाल आसपासका क्षेत्रमा भारी हिमपात भएको छ। बढ्दो चिसोका कारण अझै पुनर्निर्माण नसकेका भूकम्प पीडित पनि समस्यामा परेका छन्। वैशाख 12 को भूकम्पले घर भत्किएर अहिलेसम्म घर निर्माण नसकेका र गाउँबाट विस्थापित भएर जिल्लाको विभिन्न स्थानमा बसिरहेकाहरू चिसोले मारमा परेका छन्। चिसो बढेसँगै नुवाकोटको सदरमुकाम बिदु र रसुवाको धुन्चेबाट सर्वसाधारणको चहल पहल घटेको छ। समुद्री सतहदेखि 2500 मिटरभन्दा माथिको उचाइका क्षेत्रमा जमिनमा हिमपातले छोपेको र अन्य ठाउँको जमिनमा वर्षाले चिसोपन कायम भएको छ। चिसोले जनजीवन पनि निकै कष्टकर भएको छ। हिउँले छोपेका बारीमा भने क्रमिक रूपमा हिउँ पग्लिन गई चिसोपन बस्ने र माटो मलिलो बनाई उत्पादनमा मद्दत पुग्ने स्थानीयहरूले बताएका छन्। शिशिर ऋतुमा परेको हिमपात निकै बाक्लो देखिएको, चिसोपन अत्याधिक बढेकाले ग्रामीण किसानको समस्यालाई ध्यान दिएर जिल्ला विपद व्यवस्थापन समिति रसुवाले 180 थान न्यानो कपडा कम्बल वितरण गरेको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलका अनुसार विपन्न वर्ग हो भन्ने स्थानीय तहको सिफारिसका आधारमा नौकुण्ड गाउँपालिकाको सिंहबन्दी, बच्चा खाङमर, गोसाइकुण्ड गाउँपालिकाको लाङटाङ, आमा सोदिङमा गाउँपालिकाको गतलाङ र चिलिमे क्षेत्रमा कम्बल वितरण गरिएको उनले बताए। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौं, मौसम बदलीका कारण नागरिकहरूमा कस्तो प्रभाव परेको छ।
मौसम परिवर्तन हुँदा प्रत्यक्ष रूपमा के अरे जनतालाई के अरे यातायातको असुविधा हुने, बाटोघाटो चाहिँ के अरे भत्किने, हिलो हुने, बालीनालीलाई चाहिँ के अरे नाश हुने र अब बाहिर हिँडडुल गर्दाखेरि जाडो बढी हुने, हिलो हुने, आफूले गन्तव्यमा पुग्न अप्ठ्यारो हुने, यस्तै यस्तै कुराले असुविधा गर्छ।
सबैलाई असर पर्छ नि, अब व्यवसायदेखि हिँडडुलदेखि लिएर अब गाडी यातायात छैन, गौँडामा त गाडी जाँदैन, सबैलाई असर पर्ने कुरा हो नि। मौसम त सफाइ रह्यो राम्रो होला नि।
मौसम परिवर्तन हुँदाखेरि सबभन्दा बच्चा र अब यस्तो वृद्ध बुढाहरूलाई अनि अलि गाह्रो हुन्छ, दम आउने, खोकी बढी लाग्ने, त्यही त हो नि। अब मोटरसाइकलहरू एक्सिडेन्ट हुने, व्यापार पनि कम हुने, खेती बिग्रिने, यस्तै हुन्छ।
अब मौसम परिवर्तन भने त्यस्तै हो, घाम लागेको अवस्थामा त खासै केही हुँदैन, झरी परेको अवस्थामा चाहिँ अब मान्छेहरू चिप्लो बाटो, त्यही त हाम्रो अब यो ठाउँ ठाउँ नै त्यस्तै छ होइन, बाटोघाटो त्यस्तै बिग्रेको छ। चिप्लो बाटोको कारणले नै गाडी नचल्ने, कुनै कुनै ठाउँमा गाडी नचल्ने अवस्था हुन्छ। अब कुनै ठाउँमा चाहिँ मान्छेहरू झरी परेको बेलामा हतपत झर्न मान्दैन नि, चिसोदेखि लिएर हरेक मौसमले प्रभाव त पारिहाल्छ। बजारको व्यापार भने अब त्यस्तै चलिरहने नै हो, तर अब त्यही कामभन्दा पनि पानीको त्यो प्रभावबाट चाहिँ धेरै असर पर्छ।
अब मौसममा त्यही हो, हेल्थमा अलिक बढी असर गर्छ, चिसोले रुघाखोकी लाग्ने, अब मान्छेहरूले हिँडडुल गर्न गाह्रो हुने, चिप्लो बाटोमा लड्ने, यस्तो गाह्रो हुन्छ, यातायातमा पनि गाह्रो हुन्छ, त्यति हो।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको बेलकोटगढी नगरपालिकाले 10 करोड पूरक बजेट विनियोजन गरेको छ।
चौथो नगरसभाले नगरपालिकाभित्र अति आवश्यक योजना सञ्चालनका लागि 10,29,96,000 पूरक बजेट स्वीकृत गरेको नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 13 का वडा अध्यक्ष पशुपति लोहनीले जानकारी दिए। उनका अनुसार विनियोजन गरेको बजेटमा सडक विस्तार तथा स्तरोन्नति, खानेपानी आयोजना सञ्चालन, विभिन्न 5वटा वडा कार्यालयको भवन निर्माण र लक्षित क्षेत्रका लागि थप रकम विनियोजन गरिएको छ। नगरसभाले आर्थिक ऐन 2075 मा संशोधन गर्ने ऐन 2075, विनियोजन ऐन 2075 मा संशोधन गर्न बनेको ऐन 2075 र घर निर्माण आचार संहिता सम्बन्धी ऐन 2075 लाई सर्वसम्मत रूपमा पारित गरेको बेलगढी नगरपालिकाका उपप्रमुख कविता ढुङ्गानाले बताए। राजमार्ग क्षेत्रमा हुने सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रहरीद्वारा पहिलो पटक चालकको स्वास्थ्य परीक्षण सुरु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रसुवाका इन्चार्ज नमराज खड्काका अनुसार ट्राफिक प्रहरी निर्देशनालय एवं 3 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय चितवनको निर्देशनमा पासाङलामु राजमार्गमा गुड्ने साना ठूला सबै खाले सवारी साधनका सवारी चालक र चालकका लागि योग्य हुँदै गरेका सहचालकको आँखा तथा उच्च रक्तचाप परीक्षण सुरु गरिएको हो। ट्राफिक प्रहरीको आयोजना नेपाल रेडक्रस एवं रसुवा सामुदायिक आँखा केन्द्रको प्राविधिक सहयोगमा बिहिबारदेखि चालकका लागि सञ्चालित स्वास्थ्य तथा आँखा परीक्षण कार्यालय निरन्तरता दिइएको बताइएको छ। परीक्षण गरिएका 52 मध्ये 48 चालक तथा 4 सहचालक छन्। तीमध्ये 9 जनाको आँखाको शक्ति कमजोर भेटिएको र तिनको उच्च रक्तचाप पाइएको थियो। आँखाको कमजोरी भएकाका लागि थप परीक्षण गरी चस्मा लगाउन र उच्च रक्तचाप भएकालाई छिटो स्वास्थ्य परीक्षण गराई उपचारको साथै खानपिनमा सन्तुलन ल्याउन सुझाव दिएको ट्राफिक प्रहरीले जनाएको छ। जग्गाको वर्गीकरण नयाँ तरिकाले हुने भएको छ। प्रस्तावित भू उपयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा जमिनलाई 9 भागमा वर्गीकरण गरिएको छ। कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी खोला ताल क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र र सांस्कृतिक तथा पुरातात्विक महत्वको क्षेत्रका रूपमा जमिन विभाजन गरिएको छ। यसबाहेक सरकारले आवश्यकता अनुसार अन्य क्षेत्रका रूपमा पनि जमिनको वर्गीकरण गर्न सक्नेछ। यसअघि जमिन अब्बल, दुयम, सिम र चाहार गरी 4 प्रकारको हुने प्रचलन थियो। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका प्रवक्ता एवं सहसचिव जनकराज जोशीले भूमि उपयोग गर्ने उद्देश्यबाट यस्तो विभाजन गरिएको जानकारी दिए। यसरी वर्गीकरण गरिएका जग्गा अर्को प्रयोजनका लागि उपयोग गर्न नपाइने बताइएको छ। औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, अन्तर्प्रदेशीय फैलिएका परियोजना, संरक्षण योग्य राष्ट्रिय महत्वका प्राकृतिक तथा भौतिक सम्पदा देखिने गरी भू उपयोग योजना तयार पार्नुपर्ने व्यवस्था रहेको छ। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। जनसंवाद कार्यक्रम अन्तर्गत नयाँ शक्ति पार्टीका केन्द्रीय संयोजक डाक्टर भट्टराई नुवाकोटमा सेवा र सुविधा नहुँदा मध्य पहाडी भूभागमा जनसङ्ख्या घट्दो अवस्थामा रहेको पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। मौसम परिवर्तनले हिमाली भेगका किसानहरूमा खुसी, बालबालिका र वृद्ध वृद्धामा चिसोको असर बढ्दो। र पासाङलामु राजमार्गमा गुड्ने सवारी चालकको निशुल्क आँखा परीक्षण। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।